गाउँघर डुल्दै जाँदा आज मैले देखेँ एउटा अनौठोको दृश्य। यसअघि मैले त्यस्तो दृश्य देखेकै थिइनँ। गाईबस्तु बाख्राहरूको घाँटीमा घन्टी बाँधिएको थियो। घन्टीको आवाजले गोठ घन्टीमय भएको थियो। अनि एकजना महानुभावलाई सोधेँ, उहाँले भन्नुभयो पहिला पहिला पहाडमा गाईबस्तुलाई घन्टी बाँध्ने चलन थियो, अहिले पनि रहेछ। अनि मेरो मनमनै जिज्ञासा झन बढ्दै गयो, आखिर किन गाईबस्तुलाई घन्टी बाँध्नु परेको? अनि मैले उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 5 बुर्जाकान्लामा पशुपालन गरिराख्नु भएकी किसान दीर्घकुमारी मगरसँग कुरा गर्न भ्याइहाले। अब सुनौ गाईबस्तुलाई घन्टी किन बाँधिदो रहेछ।
यो जस्तै यो गाई बस्तुहरूलाई चाहिँ होइन, बाख्राहरूलाई घन्टी लाउनु भएको थियो, खास चाहिँ किन लाउनु भयो होला?
खास गरी यो जङ्गलमा अब हरायो भने अब खोज्न सजिलो हुन्छ, यहाँ पुग्यो भने थाहा हुन्छ आफ्नो गाई बाख्रा कहाँ छ भनेर, घन्टीको आवाजले थाहा हुन्छ नि।
ए, भनेपछि गोठालो बस्ने चलन छैन?
गोठालो जाने चलन छ, अब घन्टी हुँदा चाहिँ गोठालोलाई सजिलो।
ए, गोठालो
डाँडामा बस्यो, गैरामा गाई चर्छ, ए उहाँनिर पुगेछ गाई भन्यो, अनि फेरि गयो फर्कायो।
ए, हस्।
घन्टी बजेको सुनेर अब यहाँ रहेछ भनेर अनि जान सजिलो हुन्छ।
ए।
त्यसैको लागि चाहिँ घन्टी चाहिँ लगाएको।
ए ल, अनि यो घन्टी लगाउने चलन चाहिँ के अरूहरूले पनि गर्नुहुन्छ कि के छ?
यो पहिला चाहिँ फर्स्टमा हामीले लगाएको हो यो गाउँमा, अरूले लगाउनु भएको थिएन। अहिले चाहिँ हाम्रो सिकल लागेर चाहिँ अरूले पनि लाउनुहुन्छ, एक दुईजना लाउनु भएको छ।
भनेपछि घन्टी लगाएपछि अहिले बाख्राहरू हराएको छैन?
छैन।
ए, पहिले पहिले चाहिँ हराउँथ्यो?
पहिले पहिले हराउँथ्यो, अब जङ्गलमा हराएपछि कहाँ हो कहाँ हो, घन्टी भए त थाहा हुन्छ यहाँनिर बजेको छ भनेर, अनि फेरि गयो।
ए ल ल। ए, गाईलाई पनि छ यता हान्छै क्या हो?